अघि पनि भने नि होइन र, अब जस्तै हामीले गुम्बा बनाउँछौँ, मस्जिद बनाउँछौँ, चर्च बनाउँछौँ, हामीले मन्दिर बनाउँछौँ होइन र, आफूले बनाएको मन्दिरभित्र पस्दा कति खुसी आनन्द हुन्छ क्या। आज त्योभन्दा बेसी मलाई यो आनन्द चाहिँ यहाँ पाइरहेको छु क्या। किनभने एउटा ओल्ड एज अर्फनेज होइन र, एउटा एजुकेसन दिने नानीहरूको अनि बुढाबुढीलाई स्याहार्ने, यो फेरि मेडिकल क्याम्प लाउनु पाउँदा अन्त आज यहाँभित्र पस्दा साह्रै एउटा आनन्द क्या। त्यो एउटा ठुलो मन्दिरभित्र पसेर जति सकुन मिल्छ त्योभन्दा बेसी मलाई सकुन पाइरहेको छु क्या।
सायद हुनसक्छ यो तपाईँको एउटा ड्रिम पनि होला कि आफ्नो क्षेत्रमा जुन नगरेको चिज गर्नु भनेर।
यो त एकदमै ड्रिम प्रोजेक्ट हो। मैले खास गरी यो क्षेत्रमा भन्दाखेरि चाहिँ अब जस्तो मेरो यो म एक्लैको मात्रै होइन, मेरो यस फाउन्डेसनमा भयो, मेरो जति पनि सुमी एसी होटलको नानीहरू भयो, अनि मेरो रियल इस्टेटको टिम भयो, मेरो एलपिजीको टिम भयो, मेरो वाइएचएम सबैको सहयोग भनौँ न होइन। हामीले जति पनि कमाएर यहाँ इन्भेस्ट गर्दैछौँ पैसा इन्कमको हामीले पहिला 10% भनेर, तर यो वर्ष त मलाई लाग्छ 10% मेरो इन्कमको 100% भन्दा बेसी पसिसक्यो क्या त त्यो प्रकारले। तर यो क्षेत्रको निम्ति चाहिँ के यो चाहिँ सदिप लामा र यस फाउन्डेसनको मात्रै भन्ने चाहिँ गलत धारणा हो। यो क्षेत्रकै एसेट हो यो चाहिँ। किन भन्दाखेरि चाहिँ यो क्षेत्रको एसेट चाहिँ किनभने यो माथि पनि मैले कमर्सियल ब्याङ्क्वेटहरू पे पनि बनिँदैछ यसको माथिपट्टि, त्यसको इन्कमले चाहिँ डल्लै आफै सर्भाइभ गर्ने क्या त। किनभने म मरेपछि पछि रन हुन्छ कि हुँदैन, कसले पछि चलाउँछ चलाउँदैन भनेपछि यो क्षेत्रकै एसेट हो कि यो नसोच्नु कि यो चाहिँ यस फाउन्डेसनको हो भनेर नसोच्दा भयो। यो पुल बिजनबारीको भयो, मारेबुङ चुङथुङ, यता गोक समालबुङ, तपाईँको यता लिङतेन कर्मटारदेखिको लिएर कैँजलेदेखि सबै समष्टिको नै एसेट हो। यो एसेट चाहिँ सदिप लामाको म मान्दिनँ क्या त, मेरो यस फाउन्डेसनको मात्रै मान्ने। मैले मेरोबाट एउटा गिफ्ट हो मेरो यो मेरो आफ्नो क्षेत्रको निम्ति। त यो सबै हाम्रो यो वासीको नै एसेट मान्नुपर्छ सबैले।
यो सदिप लामाले
आयो भन्दाखेरि म भोलि मर्नु छ होइन, म मान्छे त मर्छै मर्छ नि, मेरोमा यत्रो धन सम्पत्ति छ, म मरेर लानु पाउने भए चाहिँ लोभ गरेर नभने सोच्थेँ हो कि मलाई भोलि एक्सेप्टेन्स आयो म भोलि मर्नु छ। त्यो गर्दा यत्रो ठुलो म त भाग्यमानी यति ठुलो एसेट बनाउनु पाउनु होइन र, यत्रो पब्लिकको लागि यो त एसेट भयो, सबै पुल बिजनबारी क्षेत्रको लागि एसेट भयो, यो सदिप लामाको एसेट होइन, मेरो इन्टायर यो क्षेत्रको एसेट हो सबै।
सदिपजी, एउटा चिज बिजनबारीमा सबै कुरा छ, एउटा प्राइभेट हस्पिटल छैन, यो विषयमा के सोच विचार राख्नु भएको छ?
त्यही भएर आज एक्चुअली शिविर चलाएको पनि थियो। हाम्रो जस्तो इकोनोमिकली हाम्रो यो एरियामा धेरै कमजोर छ, धेरैजना मान्छे सिलगढी गएर ट्रिटमेन्ट गर्नु सक्दैन, त्यसैको निम्ति आज यो शिविर डल्लै न्युक्लियरको डक्टरहरू छ होइन हस्पिटलको। आज एउटा के इन्सिडेन्ट भने हाम्रो 30-35 जना डक्टरहरू आउँदै थियो। आज डक्टर छेत्रीको छोरा चाहिँ एक्सपायर हुनुभयो, त्यसले गर्दा जति पनि हाम्रो डक्टर्सहरू छ, जस्तो पिटी भोटी आउनु सकेन, उनीहरू डल्लै अहिले एयरपोर्टमा छ उसको त्यो बडी रिसिभ गर्नुको लागि। यो हामीले त्यसको निम्ति 1 मिनट मौन धारण पनि गऱ्यौँ। अन्त यो क्षेत्रमा अब एभ्री इयर चाहिँ म 3-4 पल्ट चाहिँ मजाले शिविर चलाइदिन्छु क्या त। चलाइकन हाम्रो त्यो इकोनोमिकली फाइनेन्सियली कतिको सिलगढी जान सक्दैन, उहाँहरूले यहाँ नै उनीहरूले चेकअप पाइहाल्छ। त्यो एउटा मोटिभ यो यस के पो फाउन्डेसनको यो चाहिँ ओल्ड एज होम अर्फनेज हस्टेल मात्रै नभएर यो हस्पिटल टाइपको पनि हो क्या। यहाँ हामी शिविर चलाउँछौँ, यसको माथि ठुलो ठुलो हलहरू बनिँदैछ, त्यसको निम्ति फ्री अफ कस्टमा शिविरहरू चलाउँछौँ हामी, चलाइरहन्छौँ एभ्री इयर।
कस्तो प्रकारको शिविर चलाउने तपाईँको कुरा गर्नुहुँदैछ?
जस्तै जति डक्टरहरू छ होइन, पेसेन्टहरू कोहीको आँखाको भयो, कोहीको हड्डीको, फिजिसियन, जे जे सबैको डक्टरहरू छ आउँछ।
अब त्यस्तो जरुरत
हामी सबै गाउँ समाजको क्या त। इभन कस्तो छ भने म सदिप लामाले गर्नु सकिनँ, गर्नु कति एउटा सक्दैन भनेर सोचै छैन, म सक्छु सक्छु गर्नु होइन र, म जति सक्दो म सदिप लामा हामी यस फाउन्डेसन गर्छौँ। जब कि जस्तो एउटा इक्जाम्पल हामीले सिलगढीमा एउटा चम्पासरी एकजना नानी किडनी पेसेन्ट थियो होइन, सबैलाई त हामी सक्दैन नि, तर पनि मेरो सोच चाहिँ सक्छौँ हामी भन्ने सोच। मैले के गरेँ भन्दा त्यति बेला सिलगढीमा हिलकाटोरमा टोपेमा चन्दा उठाएँ, दार्जिलिङमा पनि चन्दा उठाएर त्यो किडनी पेसेन्टलाई हामीले न्युट्रियालाई मैले हात जोडेर रिक्वेस्ट गरेँ कि उसको 3 लाख कि कति बिल हुँदै थियो, उनीहरूले 1.5 आधी पैसामा गरेको, हामीले हात जोड्यो, किनभने हामीले चन्दा उठाएको पैसा। यदि त्यस्तो केस छ भने हामी चन्दा उठाएर पनि हामी पेसेन्टको निम्ति चाहिँ म आफै भिख मागेर भए पनि त्यो पेसेन्टलाई चाहिँ ठिक गर्ने चाहिँ मैले एउटा आफूलाई सङ्कल्प गरेको छु भनौँ न। यसो नि हामी पनि एकदम गरिबी उयसबाट प्र्याक्टिकली म रियालिटी मैले सेयर गर्नु, म इङ्ग्लिस मिडियम पढ्नु पाएन, किनभने मेरो बाउ आमाको फाइनेन्सियल पोजिसन राम्रो थिएन, किनभने म नेपाली स्कुलमै पुलबजार पढेँ, बिजनबारी विद्यासागरहरू पढेँ होइन र। तर यस्तो त अब अहिले पो बुझेँ कि अब कति एजुकेसन पनि इम्पोर्टेन्ट चिज रहेछ। हाम्रो धेरै अर्फनेज नानीहरू कोही भारी बोकिरहेको छ, कोही अर्का घरमा भाँडा मोलिरहेको छ, कुल्ली काम गरिरहेको छ। अन्त त्यो नानीलाई टिपेर मैले यहाँ एजुकेसन दिएर मैले मेरो आफ्नो वाइएचएम पनि छ, इन्स्टिट्युट अफ होटल म्यानेजमेन्ट, त्यसमा म जब फ्रीमा ट्रेनिङ गरेर मैले होटलमा जब प्लेसमेन्ट दियो भने त त्योभन्दा ठुलो सुकुन। मैले त कहीँ पनि पूजापाठ गर्नु जानु पनि परेन, न त गुम्बा मस्जिद चर्चमा त कहीँ पनि जानु पर्दैन, त्यो चाहिँ गर्नु सक्यो भने मैले क्या त मैले मोटिभ चाहिँ त्यही हो एक्चुअली।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
म मेरो समाजलाई, मेरो यो क्षेत्रवासीलाई यही मेसेज दिन चाहन्छु, यो आज यत्रो ठुलो इन्टायर यत्रो ठुलो प्रोजेक्ट बनेको छ होइन, यो प्रोजेक्टको एसेट चाहिँ यो इन्टायर एरियाको नै हो होइन। पछिलाई यो प्रोजेक्ट अझै तपाईँको सक्सेसफुल्ली बनाओस्। अहिलेसम्म यत्रो करोड रुपियाँ इन्भेस्टमेन्ट भइसक्यो। यो प्रोजेक्ट टोटल 45,000 स्क्वायर फुटमा छ। 6 इयर्सभन्दा माथि गइसक्यो। तपाईँ यति बिघ्न मैले सोचेको पनि थिइनँ यति खर्च हुन्छ भनेर, तर एउटा जोस चल्दै गयो, बनाउँछु, मरेर केही लाने त होइन, म ऱ्याम्प बनाउँछु, डिजाइन गर्छु। यो फ्लोरमा मात्रै तपाईँको 19-20वटा टोइलेट बाथरुम छ यो फ्लोरमा मात्रै। यी फ्लोरहरू सबै चाहिँ यो रुम भयो, यो रुममा मात्रै 5वटा टोइलेट बाथरुम, सबै एट्याच टोइलेट बाथरुम। यसरी मैले बनाउँदै बनाउँदै गएँ होइन। त्यसले गर्दा मैले चाहिँ अब तपाईँहरूको च्यानलबाट यो पनि मेसेज दिन्छु कि यदि कोही पैसावाला मान्छेहरू हुन्छ नि, म सहयोगी सेवा गर्छु भने तपाईँले यस फाउन्डेसनको क्युआर कोड छ, त्यहाँनिर तपाईँहरूले जसले पनि च्यारिटी डोनेसन गर्न सक्नुहुन्छ।
हुन्छ हुन्छ।
अहिलेसम्म चाहिँ मैले 1 रुपियाँ कसैबाट पनि लिएको छुइनँ यत्रो ठुलो प्रोजेक्टमा पैसा। तर अब चाहिँ कसैले हुन्छ नि होइन, हामीले पनि यत्रो सदिप लामाले यत्रो मिहिनेत गर्यो।
अच्छा। हुनसक्छ सदिप लामाको अनुहार हेरेर उनीहरूले दिनु सक्दैन, सदिपले त सबै सकिहाल्छ भनेर।
होइन, त्यो त गर्छ, म गर्छु, दिएन भने पनि गर्छु। तर पनि कोही यस्तो हुन्छ नि, अन्नदाता दिने हुन्छ, कोहीले अब म फर्निचर सघाउँछु, म पङ्खा सघाउँछु, म अलिकति डोनेसन दिन्छु भने यस्तो सोच्नु पनि छ धेरै मान्छेकोमा। उहाँले दिन चाहन्छ भने एकदमै हामी welcome छौँ। अहिलेसम्म चाहिँ मैले फन्ड लिएको छुइनँ कसैबाट पनि।
ओल्ड एजहरूलाई चाहिँ के सोच विचार राख्नुपर्छ, उनीहरूलाई कस्तो राख्नुहुन्छ, तपाईँको ड्रिम कस्तो छ?
मेरो त भने नि, ओल्ड एजको लागि त ड्रिम यस्तो ड्रिम हो कि यिनीहरूको लागि 5 स्टार होटल नै ओल्ड एजको लागि क्या त। यसमा तपाईँको होम थिएटर छ, यहाँ सत्सङ्ग सुन्नु पाउँछ उहाँहरूले। यो पुरा डाइनिङ एरिया, बाहिर जति भिड पेसिन्छ नि, यो डल्लै डाइनिङ एरिया ओल्ड एजको। अब यो रुमहरू भयो, माथि गएर गार्डनहरू छ, यहाँ फिस पन्डहरू छ। जो ओल्ड एज चाहिँ कमान बस्तीबाट यहाँ आएर बस्छ नि, मेरो मोटिभ चाहिँ यो छ, उनीहरूलाई घर फर्किने बनाउँदै बनाउँदैन, किनभने त्यति फेसिलिटी घरमा नपाओस् उनीहरूले क्या त। त्यति फेसिलिटीहरू यो फिस पन्डदेखि लिएर अब उनीहरूले सत्सङ्ग सुन्ने होम थिएटरदेखि लिएर सबै फेसिलिटी भएको यो ओल्ड एज बनिँदैछ। त्यही कारण म एउटालाई एकदम के भन्छ नि, पुलपुलाएर राख्छु ओल्ड एजहरूलाई म क्या।
कस्तो प्रकारको ओल्डहरूलाई राख्नुहुन्छ तपाईँ चाहिँ?
कस्तो खालको?
कस्तो प्रकारको, जस्तो कि अब जसको घर छ, जसको आफ्नै यो छ, कस्तो प्रकारको हुन्छ?
अनि यहाँ जो असहाय आमा बाबाहरू छ नि, कतिजनाको अब त्यो घरमा बसेर बिमारी भइरहेको छ, कसैले अब बिजोग छ, हामी धेरैवटा जग्गामा हेर्छौँ, उनीहरूलाई फ्री अफ कस्टमा हो, एकदम फ्री अफ कस्टमा। योदेखि माथि चाहिँ एउटा बनिन्छ, त्यो चाहिँ पिए क्या त। कतिजनाको अब घरमा बुढाबुढी बाउ आमा छ, तर यङ छोराछोरी छ, उनीहरू बाहिर काम गर्दैछ, जस्तै कोही अमेरिकामा काम गर्दैछ, उसले त काम पनि गर्नै पऱ्यो, अन्त बाउ आमालाई सेवा गर्न सक्दैन। त त्यस्तो नानीहरू पनि कतिवटा हुन्छ नि, ऊ नानीहरूले चाहिँ यहाँनिर ल्याएर उसको बाउ आमालाई राखिदिन्छु हामी, त त्यो चाहिँ उनीहरूले पे गर्नुपर्छ। त्यो चाहिँ त्यो
अनि जसकोमा पैसा छ उनीहरूलाई चार्जेस छ, जसकोमा पैसा छैन त्यो चाहिँ फ्री अफ कस्ट छ।
चार्जेस छ, उसलाई फ्री हो। त त्यो चाहिँ सेक्रिफाइस अलग्गै छ, चार्जेसको चाहिँ अलग्गै माथिपट्टि बनिँदैछ। त्यसले गर्दा त्यो फन्ड जति जेनेरेट पैसा हुन्छ त्यो सबै यहाँ नै सर्भाइभ गर्नु लागि
अनि त्यो जुन मान्छे असहाय छ उनीहरूलाई टोटल त्यसमै जान्छ, सदिप लामाको गोजीमा जान्छ।
त्यो पैसा त्यहीँ आउँछ, 1 रुपियाँ गोजीमा जाँदैन पैसा। यो मेरो टोटल च्यारिटी हो, सबै च्यारिटी।
एटलास टिभीमा हेर्ने जनतालाई के मेसेज दिन चाहनुहुन्छ?
म मेरो सम्पूर्ण यो क्षेत्रको जनतालाई यही मेसेज दिन चाहन्छु, आज तपाईँको छोरा, तपाईँको भाइ होइन, एउटा सोचले तपाईँको छोराको छोरा यत्रो ठुलो प्रोजेक्ट भयो, यो तपाईँले नसक्नु, यो तपाईँहरूको सबैको यो क्षेत्रको एसेट हो। यो सदिप लामा र यस फाउन्डेसनको मात्रै होइन, यो इन्टायर एरियाको मैले एसेट बनाइदिएको छु। तपाईँहरूलाई बधाई छ यो यत्रो ठुलो ओल्ड एज अर्फनेजको क्षेत्रवासीलाई नै मेरो तर्फबाट धेरै धेरै बधाई छ। Thank you.
नै हुन्छ है। यो एउटा के अरे मिसेस सदिप लामाको एउटा ड्रिम प्रोजेक्ट पनि हो होइन यो ओल्ड एज होममा। र आज अब यहाँनिर मेडिकल क्याम्प गर्नु पाउँदा चाहिँ अब हामी सबै यस श्री फाउन्डेसन नै अब एकदम गर्वित छौँ अब है, किनभने यस्तो मेडिकल क्याम्प चाहिँ हामीले अस्ति फर्स्ट हामीले मदनपालमा पनि गऱ्यौँ है, यो चाहिँ सेकेन्ड हो हाम्रो। अनि त्यसले गर्दा अब हामीले सोचेको थिएन कि अब यति बिघ्न क्राउड हुन्छ, पेसेन्टहरू आउँछ भनेर है, तर अब सबैजना आइदिनु भयो यहाँनिर है। अब विशेष त अब के अरे यहाँनिर अब हाम्रो जति पनि डक्टर्सहरू आउनु भएको छ सबै न्यु चियाबाट आउनु भएको छ, राम्रो राम्रो डक्टर्सहरू आउनु भएको छ। त्यसले गर्दा अब हाम्रो पनि एउटा जग्गाको है बिजनबारीको अब कमान बस्ती एरियाले नै हाम्रो बिजनबारी चलाउँछ होइन। अन्त त्यसले गर्दा अब कतिजना पेसेन्टहरू जानु सक्दैन नि त है, त्यसले गर्दा अब त्यही एउटा मुख्य अब उद्देश्य चाहिँ त्यो नै थियो अब यस श्री फाउन्डेसनको कि अब यहाँको ओल्ड एज अब जति पनि हाम्रो सिनियर सिटिजन्सहरू छ, अब सिलगढी गएर ट्रिटमेन्ट गर्नु नसक्नेहरू चाहिँ आएर अब एटलिस्ट अब है देखाओस् भन्ने चाहिँ एउटा अब
हामीले सुन्नुमा आएको छ यहाँ ओल्ड एज होम पनि खोल्दैछ तपाईँहरूले।
ओल्ड एज होम र अर्फनेज होम पनि खोल्दैछ। अलमोस्ट अब यो चाहिँ अन्डर कन्स्ट्रक्सन छ, बट अब 70% जस्तो त सकिसक्यो। अब अरू कन्स्ट्रक्सन हुँदै गर्छ, सायद अब यो अलिक छिटो नै स्टार्ट पनि गर्छ होला, अब पेसेन्टहरू पनि सक्छ होला।
यस श्रीको अरू के के काम हुँदैछ बिजनबारीमा?
यश्रीको अब त्यो च्यारिटी त यश्रीले गर्दै नै छ है। मिसनरिजहरू भयो, अब जस्तै मिसनरिज त अब सबै नै कभर गर्छ, कालिम्पोङदेखि गान्तोकहरूदेखि दार्जिलिङ है, बिजनबारी जति पनि मिसनरिजहरू छ सबैलाई कभर गर्छ। प्लस अब हामीले एउटा नानीहरूलाई पनि एजुकेसन दिने काम पनि गरिरहेको छ फाउन्डेसनले। अन्तखेरिको त्यस्तै अब च्यारिटीहरू चाहिँ गर्दै नै छ। अब यो चाहिँ अब अहिले यस्तो क्राउड देख्दा चाहिँ अब खुसी छु र अब यो एउटा हामीले अब मेगा हेल्थ क्याम्प हामीले अर्गनाइज गऱ्यौँ यस फाउन्डेसनले, तर अब सपोज अब पेसेन्टहरू नआइदिएको भए अब यो एउटा हामी सक्सेस हुने थिएन है। तर अब सबैजना आइदिनु भयो, एउटा यस फाउन्डेसनलाई ट्रस्ट गरेर आउनुभयो र अब यो एउटा सक्सेस नै मलाई लाग्छ र म खुसी नै छु अब।
Thank you. Thank you so much.
हुन्छ, thank you.